कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने सिलसिलामा चाहिँ हामीले विशेष गरेर सबै ब्याचबाट ABCDEबाट गर्ने भनेर भनेका थियौँ। अफिसियली ए को कोही नभए पनि म उमेरले चाहिँ ए ब्याचको हुँ। अनि अब बीबाट चाहिँ भाइ दिलीप पराजुली भाइ, 308B, एकदम जेनरस। मैले जहिलेदेखि उसँग इन्ट्र्याक्ट गरेर गरेको छु, वर्ल्ड ब्याङ्कमा हुँदादेखि लिएर जहिले पनि केही पर्ने बित्तिकै he was always there, no matter what, होइन, सधैँ हेल्पफुल दाइ। अब आदरणीय महेश दाईसँग पनि हाम्रो विभिन्न कारणले गर्दाखेरि कहिले जब नहुँदा, कहिले हुँदा, कहिले IT training गर्दा यताउतादेखि एकदम परिचय। त्यसै भाइ चाहिँ 92 कहिले तिम्रो? 929 सबैको भाइ। मैले योपालि चाहिँ पहिलो पालि जस्तो हाम्रो भेटघाट भयो, so very nice to meet you. अनि प्रशान्त भाइ क्या होइन, प्रशान्त तिमसेना भाइ 9157D। अनि त्यसपछि आशिष भाइहरू, तपाईँहरूसँग पनि मेरो पहिलो भेट नै हो। म तपाईँहरूलाई विशेष गरेर सबैजनालाई तिनवटा प्रश्न राख्छु होइन। प्रश्न चाहिँ तपाईँले सोचिराखे हुन्छ। पहिलो, तपाईँहरूले आफ्नो बारेमा चाहिँ बुढानीलकण्ठभन्दा अगाडिको आफ्नो जिन्दगी होइन, दुःख सुख जे जसो छ, गाउँको आफ्नो गाउँबाट तपाईँ कहाँबाट आउनुभयो, त्यो बुढानीलकण्ठ कसरी थाहा पाउनुभयो भने त्यो गर्ने। दोस्रो प्रश्न, बुढानीलकण्ठले तपाईँलाई के दियो? र तेस्रो प्रश्न चाहिँ तपाईँ बुढानीलकण्ठ स्कुलको लागि र अरूलाई के दिँदै हुनुहुन्छ, के चाहिँ त्यो अब प्रश्न त्यति नै हो। हामीले सम्झनाका पल सुन्दाखेरि तपाईँले आफ्ना साथीभाइ, गुरु, मित्र जे जति सम्झनुहुन्छ तपाईँको आफ्नो just think back on your reflection of your time होइन। हाम्रो सिग्निफिकेन्ट एउटा त होल हिस्ट्री नै त्यहीँ ऊ भएको छ। अनि त्यसको सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ हामीले चाहे पनि नचाहे पनि we had impact. अनि हामीले आफूलाई मात्रै होइन कि हामीले आउने जेनेरेसनहरूलाई पनि गाइड गरेर, जस्तै दिलीपले पनि नेक्स्ट जेनेरेसन जो जो आउँछ उसो सबैले एक किसिमको मेन्टरसिप, गाइड चाहिँ जसले जे हेल्प गरिरहेको छ, त्यो हामी सबैले त गरेर गइरहेका छौँ होइन। अनि आफ्नो त्यो बात गर्दाखेरि just build up your story. अनि त्यही भएर म पहिला चाहिँ मनिष दाईबाट म सुरु गरेको छु।
मलाई खास बेसिकली मलाई इन्ट्रान्स एक्जाम दिएको पनि याद छैन है, किनभने अब म चाहिँ नि मेरो पेरेन्ट्सहरूले पढाउने स्कुलमा पढ्थेँ, सरकारी स्कुल थियो होइन। अनि फोर्थ ग्रेडको एक्जाम दिने बेला भएको थियो। अनि त्यो स्कुलको एक्सकर्सन भनौँ त्यस्तै के भने टप थ्री स्टुडेन्ट, म सेकेन्डमा पढ्थेँ, टप थ्री स्टुडेन्टलाई चाहिँ उहाँहरूले लिएर जानुभयो। अनि गएको को भने खै राज कहाँ हो, राजको स्कुल, त्यो राजमा कता छ खै बाहिर गएछ, उसको स्कुलमा चाहिँ नि इन्ट्रान्स एक्जाम रहेछ। हामीलाई चाहिँ त्यो स्कुलमा भिजिट गर्न जाने भने लिएर गएको। त्यहाँ गएर एक्जाम दियौँ। एक्जाम के को एक्जाम दियो भने पनि थाहा छैन। पछि घरमा लेटर आएपछि अनि त्यसपछि तँ इन्ट्रान्स एक्जाम दिएपछि तँ गइस् भनेपछि अनि त्यसपछि ए भने त्यो बेलासम्म बुढानीलकण्ठ स्कुल भनेको कहाँ के के हो भने थाहा छैन, थाहा नै थिएन। आफ्नो रिलेटिभहरू पढ्ने हुन्थ्यो। मेरो फर्स्ट ब्याचमा मेरो मामा पढ्नु भनेर मलाई थाहा छ कि त्यो त्यहाँ पढ्ने भन्ने थाहा छ, तर त्यो स्कुलको नाम डिटेलमा के पनि थाहा छैन। गएको चाहिँ त्यसरी हो। अब बुढानीलकण्ठले मलाई खास के दियो भन्ने हिसाब गर्दाखेरि मेरो लागि मेरो अलग्गै फ्यामिली थियो कि तिमीहरूको पनि आफ्नो ब्याचहरू, आफ्नो ब्याच मेम्बर्सहरू हुन्छ होला है। अब अहिले सुन्दाखेरि भनाइ के छ भने हामी पहिला पढ्नेहरूको चाहिँ नि अझ बढी बन्डिङ छ भन्छन् कि। अब त्यो चाहिँ म मान्दिनँ है, सबैको होला, तिमीहरूको पनि ब्याचको आफ्नो आफ्नो हो, आफ्नो तरिकाले हो, तरिका डिफ्रेन्ट होला होइन। किन हामी ग्रेजुएट गर्दा जस्तो सोसल मिडिया थिएन। स्कुल छोड्दाखेरि यो स्कुलमा जिन्दगी आउँदैन भनेर छोड्ने मान्छे धेरै थिए। पछि सोसियल मिडिया भएपछि त्यही मान्छेहरूसँग रिकनेक्ट गर्दाखेरि अझ बन्डिङ बलियो भयो जस्तो लाग्यो हामीलाई। अहिले हामी एसएलसी दिँदा 74 थियौँ, अहिले हामी 70सम्म कन्ट्याक्टमा, एभ्री डे कन्ट्याक्टमा। चारजना बिते है, त्यही भएर दुईजना चाहिँ नि गायबै छन्, तिनीहरूलाई चाहिँ कसैले पनि भेट्न सकेको छैन, तिनीहरू चाहिँ पछि गायब भए है। त्यो 70 मध्येको नत्र एउटा टाइमसम्म बाँचेको जति सबैसँग कन्ट्याक्टमा थियो नि। आएपछि मतलब त्यस्तो बन्डिङ तिमीहरूको पनि होला है। मेरो लागि बुढानीलकण्ठले दिएको सबभन्दा ठुलो देनै त्यही हो। किन एजुकेसन भने अरू ठाउँ पनि पाउँछौ होइन, पढाउने तरिका डिफ्रेन्ट होला, किताब पढ्ने हामी सबैले एउटै हो होइन। एउटा त्यो एउटा अर्को सर्भाइभल कि अब म बुढानीलकण्ठमा उमेर ढाँटेर पढेको, म 8 वर्षको थिएँ, दाइले भनिदिइराखेको मात्रै होइन। मेरो ब्याचमेटहरू 11 वर्षसम्म पनि थिए। सानोमा कस्तो हुँदो रहेछ भने अब पछि ठुलो भएपछि बुझ्यो नि होइन, उनीहरूको थिङ्किङ र हाम्रो thinking is little bit different होइन। अनि बन्डिङ हुनलाई सुरुमा गर्न गाह्रो हुन्थ्यो, अहिले पछि पछि स्कुलमा क्लासेसहरू माथि गएपछि आयो, स्कुल छोडेपछि अझ बढी भयो होइन। त्यो एउटा उनीहरूको क्लासभित्र पनि ग्रुपिजम हुँदो रहेछ कि।
एउटा सर्टन उमेरको उनीहरूसँग कुरा मिल्ने, हामी अझ राम्रोसँग डेभलप नभए भन्नु के भन्ने हो, त्योभन्दा अरू केही भने छैन। अलिक ग्रुपिजम चाहिँ हुँदा त पछि गएपछि एकदम भयो कि। तर फर मी त्यो बुढानीलकण्ठले दिएको भने एजुकेसन जसले पनि दिन्छ होइन, एउटा त्यो इन्भाइरोमेन्ट थियो जसमा चाहिँ नि मान्छेले भन्छ बाहिर आएपछि तिमीहरू बुढानीलकण्ठ पढेर के के नै खाइसक्छ र भनेर, त्यो होइन कि हामी त्यहाँ हामी यसरी ट्रेन भएको छ, हामी बाहिर आएपछि जे पनि गर्न सक्छौँ, जुन पनि फिल्डमा जान सक्छौँ र हामीले अरूको लागि काम गर्न हामीलाई सजिलो, प्लस हामीले आफ्नै काम गर्न हामीलाई सजिलो। कसैले चाहिँ दिमाग बिजनेसको मात्र हुन्छ, they only do business, हामी चाहिँ जहाँ पनि फिट हुन्छौँ कि त्यो हामीलाई त्यति सोसलाइजेसन हाम्रो छ। त्यो अब एजुकेसन वाइज अरूले पनि दिन सक्ला, तर त्यो हाम्रो इन्भाइरोमेन्टमा जुनमा गऱ्यौँ, अब हामी खेल्दा अब तिमीहरू हुँदा के थाहा छैन, फिल्ड हकी नेपालमा कसैले पनि खेलाउँदैन थियो। के अरे अब स्कुलको डेडिकेटेड स्विमिङ पुल भनेको त हुन त हाम्रो त कतै छ है तिमीहरू हो। हामी फोर्थ ग्रेडमा एडमिसन हुँदाखेरि खोल्ने अब नेक्स्ट इयर नेक्स्ट इयर भन्दा भन्दै ठ्याक्कै टेन्थ ग्रेडमा गएर खोल्यो कि
विन्टरमा दिएको नि।
त्यो चाहिँ नि एउटा थियो है। नत्र बेसिकली अब फिल्ड हकी कसैमा खेलाउँदैन थियो। अब क्र्याब बल भन्ने तिमीहरूले पनि सुनेको छैन होला, हामीलाई खेलाउँथ्यो, क्र्याब बल खेल्थ्यौँ है इन्डोरमा। अब त्यो त्यस्तो अरू कुराहरू सबै थियो। अब आफ्नो डेडिकेटेड लाइब्रेरी अरू स्कुलहरूमा थिएन। त्यो हामीलाई चाहिँ बिगारेर पढाएको भन्थे है बाहिर अरूहरूले, जसलाई चाहिँ हाम्रो फेसिलिटीहरू भन्थ्यौँ। तर त्यो एभ्रिथिङ हेज अ रिजन। हाम्रो स्कुलमा हामीले गराएको थियो सबैको एउटा रिजन थियो कि। अनि अब स्कुलमा you could not wear anything outside school uniform, त्यस्तो त्यो रुलहरू त्यसको पनि रिजन थियो नि, सबै ठाउँबाट लिएर आएको हुन्थ्यो सबै। मतलब त्यो हिसाबले हामीलाई सर्भाइभ गर्न पास निस्केपछि सर्भाइभ गर्न हाम्रो सजिलो हुन्छ जस्तो लाग्छ है। मेरो that's just my feeling. त्यो फर मी बुढानीलकण्ठले चाहिँ नि एजुकेसन भन्दा पनि अरू लाइफ लेसन्सहरू बढी दिएको जस्तो लाग्छ फर मी।
लास्ट क्वेसन चाहिँ तपाईँ के दिँदै हुनुहुन्छ बुढानीलकण्ठ स्कुललाई इन रिटर्न?
अब यस्तै इनिसिएटिभ, आफूले इनिसिएटिभ लिएर मैले के पनि गरेको छैन, टु बी भेरी फ्रेङ्क। अब तिमीहरूले यसरी अर्गनाइज गर्छौ, तिमीहरूले अब इक्जाम्पलको लागि त्यो 2015को अर्थक्वेकदेखि लिएर सबै जब तिमीहरूले आउँछ देख्छौँ, सबैले गरेर देखेपछि then we do. मैले आफैले इनिसिएटिभ लिएर चाहिँ I am afraid के पनि मैले गरेको छैन।
दिलीप दा लास्ट क्वेसन। Thank you.
ए, हजुर कहिले जोइन गर्नुभयो त्यो नि भन्नु।
82मा जोइन गरेको, 82मा स्कुलमा गएको, 89मा एसएलसी दिएको।
त्यो भने ठ्याक्कै यसलाई कन्टेक्स्ट भन्दाखेरि थाहा हुन्छ क्या।
हामी 10th batch हो, स्कुलको चाहिँ 10th batch हो।
कन्टेक्स्ट भने कति बुढो भयो हामी भनेर।
त्यो अहिले सम्झिन्छ कि छैन?
त्यही भएर अघि कसलाई त्यो के अरे कति तिमीले पनि भन्यो ल्याक्स दाइ भन्दाखेरि यसो रोल नम्बर भनेको अब त्यो म अब कन्टेक्स्टै बिर्सिसकेँ कि, किनभने पहिला एबी के अरे ए र बी मात्रै थियो भनौँ न, मतलब 900 पछि फेरि सुरु हुन्थ्यो नि त, रिपिट हुन्थ्यो नि त।
एबिसी।
अब यो 1000को कन्सेप्ट आएपछि मलाई भयो कि मलाई ब्याच नम्बर भन न भने जस्तो लाग्छ कि त्यो 900 डी भन्नुभन्दा कुन ब्याच त स्कुलको, त्यसपछि रिलेट गर्न सजिलो हो कि।
हामीलाई चाहिँ त्यो रिलेट गर्न गाह्रो पर्छ।
त्यो त कता 40th 50th
10, 20, 30, 40 मतलब।
अनि त्यही भएर त त्यसलाई किन दाइ भने त अङ्कल भने भइहाल्यो।
ब्याच हो अब के त्यो।
अनि चुप लाएर बस्यो, त्योभन्दा दिमाग साह्रो
ल दिलीप।
म्याथमा कमजोर छ भने त घटाउ जोडा गर्न अलिक गाह्रो।
त्यही त, म 308 B होइन, 300 ब्याचको 12 ब्याच आएको 1984 फेब्रुअरीमा जस्तो लाग्छ सम्झिँदाखेरि स्कुलमा ग्रेड 4मा है। अनि 1990मा एसएलसी दिएर 91मा रिजल्ट आयो एसएलसीको होइन। हाम्रो त्यो माघमा हो कि पुस माघमा एसएलसी दिने, अनि अर्को एटलिस्ट इङ्ग्लिस यो अर्को उसमा चाहिँ रिजल्ट आउँथ्यो। 5-6 महिना लाग्थ्यो कि त्यति बेला रिजल्ट आउनु। अनि त्यसपछि ओ लेभल ए लेभल गरेर अनि 93मा ए लेभल सकाएको होइन। अनि एक वर्ष चाहिँ म स्कुल लिभर, त्यति बेला स्कुल लिभर भन्ने चलन थियो। यो युकेबाट पनि आउँथे दुईजना त्यति बेला होइन, युकेबाट पनि ए लेभल सकाएर अनि दुईजना चाहिँ स्कुलमा आएर पढाउँथे सर्टन सब्जेक्ट्सहरूमा। अनि हाम्रो स्कुलमा पनि दुईजना त्यहाँ ए लेभल पढेर सकाउनेहरू त्यहाँ अनि स्कुलले छान्थ्यो। अनि म र अर्को साथी राजु अधिकारी भन्ने, त्यसमा पढाएको थियौँ। अब अघिल्लो ब्याचमा पछिल्लो ब्याचमा पनि त्यस्तो गर्दै भन्नाले बेसिकली अब 1984बाट 1994मा स्कुलमा। अब त्योभन्दा अगाडि त अब मेरो घर स्याङ्जा हो होइन। जाँच दिएको कसरी सम्झिन्छु भने स्कुलमा चाहिँ अब युजली आफ्नो कक्षामा नम्बर वान भयो भने जाँदिन पाउँथ्यो। तिमीहरूको के हुन्छ पहिले थाहा भएन, होइन? मेरोमा चाहिँ केटी फर्स्ट थियो, तर केटी त्यति बेला चाहिँ स्कुल थिएन नि त, गर्ल्सहरूको थिएन। अनि त्यही भएर मैले चान्स पाएको भन्थेँ, होइन, सेकेन्ड। अनि चान्स पाएर स्याङ्जामा जाँतियो कतिजनाले, त्यसमा 15 जना ऱ्याङ्कमा गरेर, ऱ्याङ्क गरेर अनि अनि पोखरामा त्यो चाहिँ अञ्चलको जाँचेको सम्झिन्छु मैले, होइन? अनि अनि 15 छक्का 90 जनाले जान्थ्यो होला पोखरामा। अनि त्यसपछि एक दुई दुईजना लिएको, दुई तिनजना ल्याएको थियो होला एटलिस्ट स्कलरसिपमा। त्यसरी अरू फी पेइङमा थाहा भएन। अनि अब त्यति बेला अब पहिला चाहिँ दाइले अब रेडियोमा नाम आयो भनेर अनि घर आएर भनेको सम्झिन्छु। अनि त्यसपछि लिएर जानुभएको होइन, लिएर गएर। अनि त्यसपछि अब 10 वर्ष त अब दाइले भने जस्तो अब सुरु सुरुमा मेसै पाइन्थेन के हो। सुरुमा फर्स्ट डेमै मुभी हेर्नु लयो जस्तो लाग्छ। साथी भन्ने अहिले छ कि छैन चलन, होइन? आफूभन्दा ठ्याक्कै अगाडिको ब्याचको एउटा साथी भन्ने दिन्थ्यो, होइन, सुदीप आचार्य भन्ने, 208, त्यो किरण दाई तीर्थको ब्याचको राजा छ साथी थियो। अनि लिएर जान्थ्यो, अनि फिर्ता लिएर आउने। तर सुरुमा जाने बित्तिकै निदा होला नि त्यहाँ त, होइन?
साथी भनेको ट्रेनर भनौँ।
त्यो यो अहिले पनि हुनुपर्छ अझै कि अहिले पनि हुनुपर्छ।
ट्रेनर भनौँ।
टर्म चेन्ज भएछ।
टर्म चेन्ज भएछ, के भन्छ, गाइडर भन्छ, गाइडर दाइ, ट्रेनर जस्तै हो।
अनि
भाइ जो गाइडर भयो, त्यो गाइडर भाइ भयो, गाइडर दाइ।
एक्ज्याक्टली। अब त्यसपछि अब अनि मकालुमा 2 वर्ष, कञ्चनजङ्घामा 5 वर्ष, 6, 7, 8, 9, 10, अनि गौरीशङ्कर 3 वर्ष बसेँ, होइन? त्यसरी मैले सम्झिन्छु, वैद्य सर त्यहाँ देख्नुभयो, हाम्रो फर्स्ट हेड मास्टर, के अरे, हाउस मास्टर वैद्य सर। अनि कञ्चनजङ्घामा सुरुमा एजे वाइल्ड भन्ने थियो, एजे वाइल्ड भन्ने। अनि त्यसपछि बिचमा एकजना अर्को बेरी, अनि त्यसपछि एनपी शर्मा। अनि पछि कञ्चन के अरे गौरीशङ्करमा जाँदाखेरि एजे वाइल्डै हो के अरे, एजे वाइल्ड।
अनि बिचमा त थम्सन थियो।
अनि त्यो थियो। अब हेडमास्टरहरू भन्ने सुरुमा जेबी टाइसन थियो, पछि एकचोटि गार्टन आएको अरे, होइन?
हो।
त्यसपछि टम थोमस, होइन?
थोमस।
केन्द्र थिएन।
थिएन, टम थोमस आयो। अनि त्यसपछि हामी छोडेपछि अरू अरू नेपाली सर आउनुभयो। सुरुमा चाहिँ हाम्रो राजभण्डारी सर हो कि?
हो।
राजभण्डारी सर। त्यसरी सम्झिन्छु, होइन, सम्झिन्छु। अब स्कुलमा अब भन्नै पर्दैन खास। अब अहिले अघि गफ भइरहेको थियो, अब भाइहरूसित दाईहरूसित भेट्दाखेरि जहिले स्कुलको गफ हुन्छ, होइन? जहिले स्कुलको गफ हुन्छ। अनि अब आजकल अब फ्यामिलीहरू, वाइफहरू सबैभन्दा उनीहरूलाई ए यस्तो गफ गर्छ भनेर उनीहरू छोडेर हिँड्नुहुन्छ, होइन? त्यो थाहा छ नि त के गफ गर्छ भनेर, होइन? के के गफ गर्छ थाहा छ तर।
कहिले त फेरि राम्रो राम्रो वर्डहरू पनि आउँछ नि फेरि।
जस्तै तन र मन।
त्यो त राम्रो राम्रो, अलि राम्रो राम्रो।
धन नआउँदाखेरि आफूले छोडेर हिँडिहाल्यो।
अब
दिवसै आउनुपर्छ।
त्यही भने। तर अब स्कुलले के दियो भनेर त्यसमा त्यो मेजर गर्न मिल्दैन जस्तो लाग्छ कि, किनभने अब एकाडेमिकली पनि राम्रै गरे हो, ठिकै छ, तर त्यो अब कसैले भन्ला बबलमा हुर्किया पनि हुनसक्छ, होइन? कसैले त्यो बबलमा हुर्किया जस्तो लाग्छ घरि, किनभने त्यो छुट्टै ठाउँ थियो, पुरै बोर्डिङ, होइन? अब बिदामा घर गयो, नाइट बसमा डे बसमा गयो, फर्केर आयो, त्यहाँ आयो, त्यति हो। That was your life, at least my life for 10 years. अनि त्यहाँबाट निस्केर गएँ यता युएसमा आएर अन्डरग्राड पढेँ, होइन? त्यसपछि घरिघरि त अनप्रिपेयर्ड जस्तो लाग्थ्यो कि त्यो बबलमा हुर्किया भएर। अनि दाइले भने जस्तो तर ठ्याक्कै अलिक उल्टै त नभनौँ कि अर्को अर्को जस्तो लाग्थ्यो हुन्छ। त्यो प्र्याक्टिकल जो थिएनौँ कि हामी जब घरमै हुर्केर उ गरेर मान्छेहरू जस्तो। अब it differs, अब आफ्नो आफ्नो कुरो हो। मलाई चाहिँ कहिले काहीँ तँ व्यवहारिक छैन भनेर घरबाट भनिरहन्छ, अझै पनि भनिन्छ, होइन?
सोसली अकवर्ड।
सोसली अब त्यस्तो अकवर्ड पनि छैन दाइ, तर पनि हुन्छ नि, तर के नमिल्या के नमिल्या हुन्छ नि घरिघरि। अब त्यस्तै त्यस्तै अब कतिको सबैले फिल गर्छ, होइन? तर त्यस्तो हो कि त्यो हुर्काइ नै त्यस्तो हो। अनि अहिले पनि कहिले अरूले सोध्यो भने त छोरालाई बुढानीलकण्ठ त होइन, त्यो बोर्डिङसँग पढाउँछु भने त I'm not quite sure भन्छु कहिले काहीँ, होइन? किनभने त्यति बेला हामी त पढ्यौँ, ठिक छ, त्यो बोर्डिङ स्कुलको नि फाइदा बेफाइदा धेरै छ, सबैले थाहा छ, होइन? गाह्रो पनि छ, ऊ पनि छ, तर Budhanilkantha School was unique, of course.
युनिक अब त्यस्तो ठाउँ ठाउँ भएको भएर अब अहिले अब सुनियो के के त्यहाँहरू छ होइन। अनि म चाहिँ पछि स्कुल के अरे कलेज सकाएर गएपछि पनि अलिकति गाइडेन्स काउन्सिलिङ गर्थेँ अलिअलि। पछि पछि नि भाइहरूले बहिनीहरूले सोद्धाखेरि जेनरल अप्रोच चाहिँ सपोर्ट गर्नुपर्छ, यसरी अलिकति गाइड गर्नुपर्छ भन्ने लाग्छ। अब अहिले सबैले गर्छ, जसले पनि गर्छ नि त्यो। अनि त्यो चाहिँ यतिकै आउने हो कि अलिअलि आउने पनि होला, तर त्यो स्कुलले सिकाएको पनि होला, किन स्कुलले दियो नि त, आफ्नो दाईहरूले सिकाए हामीभन्दा अगाडिकोले होइन, टिचरहरूले सिकाए, गर्नु पर्थेन नि त। मैले कहिले काहीँ टिचर हेर्थेँ, मैले एजुवेल भन्ने थिएँ, गाइडेन्स काउन्सिलर हो कि हाम्रो, उसको रेगुलर काम अब त्यो फिजिक्स टिचर हाउस मास्टर ठिकै थियो, तर त्यसमा नि एकदमै लागेर गर्थ्यो कि। अब अहिले यो बच्चहरूले सुरु गरेको त्यो फन्ड छ नि, त्यति बेला एसएटी टोफल दिँदाखेरि पैसा थिएन होइन, तर उसले हालिदिन्थ्यो, उसले पैसा हालिदिन्थ्यो। अनि पछि म सकाएर गएर के अरे कलेज सकाएर गएर फर्स्ट इयर कमाएर गएर तिरे जस्तो लाग्छ कि। अब त्यस्तो त्यस्तो हुन्छ नि त्यो अलि अलि त्यति बेला अरू अरू एभेन्यू त थिएन, तर उसले चाहिँ त्यस्तो गरिदिएको थियो कि कसैले तिर्नु नसक्नेहरूलाई। अब अनि त्यस्तो थियो। अहिले अब यो चाहिँ यो हुन्छ होइन। अब अहिले के गर्छु म भन्दा अहिले वर्ल्ड ब्याङ्कमा काम गर्छु। वर्ल्ड ब्याङ्कमा एजुकेसन सेक्टरमा काम गर्ने, मेरो ब्याकग्राउन्ड चाहिँ इकोनोमिक्स हो, इकोनोमिस्ट हो होइन। वर्ल्ड ब्याङ्कमा काम गरेर 23 वर्ष जति हुन लाग्यो। It's a long time. That's the only place I know in some sense. काम गर्न सुरु गरेर पनि त्यहीँ हो, त्यहीँ छु। अब most likely I will retire from there. तर एजुकेसनमै काम गरे भएर नेपालको सेक्टरमा नि काम गरेँ होइन। अनि धेरै जसो चाहिँ पहिला साउथ एसियामा काम गर्दा बङ्गलादेश, नेपाल प्रिडोमिनेन्टली, अनि 2017मा अनि भियतनाममा फिल्ड असाइनमेन्ट गएँ 4 वर्ष, अनि त्यसपछि नाइजेरिया अर्को फिल्ड असाइनमेन्ट गएँ होइन 4 वर्ष, अनि अहिले फर्केर आएर अहिले ग्लोबल युनिटमा छु। अनि कसैलाई त्यो फिल्ड कस्तो हो भनेर सोध्नु मन लाग्छ भने आज मात्रै होइन, अरू बेला you can write to us, कुरा गर्न पनि हुन्छ, फोन गरे पनि हुन्छ, त्यस्तो छ। अब तिमीहरू त अलि अब 3-4 वर्ष भयो होला कलेज सकाएको कतिको, अथवा के छ, अथवा मास्टर्स गर्ने के गरौँ, अथवा पिएचडी गर्ने के गरौँ, happy to give you my two cents त्यस्तो कुराहरू होइन। तर अब के गर्न सक्छ त भन्ने कुरामा अब कहिलेकाहीँ हजुर अब के गर्न सक्छ भन्दा नि म अब अलिअलि त इन्भल्भ पहिलेदेखि पनि हो, तर अब अहिले त्यस्तो सब्सट्यान्टिभली नभए पनि, तर अब यहाँ साथीहरूले अब मेरो आफ्नै साथीहरू प्रेसिडेन्ट अहिले अब, तर अब त्यो गरेको पहिलेदेखि अब हुन्छ नि, अब किरण दाइले पहिलेदेखि गरेर एकदमै खुसी चाहिँ लाग्छ, एकदमै डेडिकेटेड भएर काम गरेको, अब यो संस्थालाई अगाडि बढाएर के के गरे नेपालमा प्रोजेक्टहरूदेखि लिएर, प्रोजेक्ट्सहरू मात्रै पनि होइन, इन्डिभिजुअलहरूलाई पनि के, इन्डिभिजुअलहरूलाई ग्रुप्सहरूलाई अब धेरै गर्नुभएको छ। त्यो सबैले अब त्यो बेनिफिट पाउनेलाई थाहा हुन्छ, बेनिफिट पाउनेहरूलाई थाहा हुन्छ। अब I would like to be involved going forward. अब फन्डिङ त एउटा कुरो छ, त्यो जति सक्ने सबैले दिने हो, हामीले पनि दिउँला, मैले पनि दिउँला। अब अरूमा पनि केही लाग्छ भने हुन्छ। एउटा कुरो आज अब खुलाल दाइले पनि भन्नुभयो, खुलाल सरले पनि भन्नुभयो, तर यहाँ पनि कुरा आएको यो रोल छ नि, अलुमनाई अफिसरको role, it's gonna be quite important. यो मान्छे प्रोफेसनल हुनुपर्छ, अलिक डाइनामिक हुनुपर्छ जस्तो लाग्छ। अनि अब त्यही अब त्यो टिओआर गर्दा, रिक्रुटिङ गर्दा, अब इन्टरभ्यू गर्दाखेरि ठिक छ पैसा लाग्ला, त्यस्तै मान्छे वान अफ the best जस्तो खोज्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, एउटा मेरो आफ्नो भ्यू चाहिँ हुनुपर्छ। अब अफिस त स्कुलमा पाइहालिन्छ, तर त्यसरी खोजेर अब त्यसले अगाडि यो बढाओस् होइन, सबैलाई कनेक्ट गराओस्, सबै च्याप्टरहरूलाई कनेक्ट गराउनेदेखि लिएर त्यो हुनुपर्छ जस्तो लाग्छ। अब मलाई निड्स भन्दा पनि, निड्स त होइन, अब निड्स त सबैको हुन्छ निड्स जस्तो लाग्छ। अब त्यहाँ के के प्रोजेक्टहरू छ, अब स्कलरसिप, अब आफू पनि स्कलरसिपमै पढायो भएर त्यो भनौँ न अब चाहिँ my heart भनौँ न, त्यस्तो त्यो गर्नै पर्छ जस्तो लाग्छ। अब त्यो ठिक छ, तर अरू अरू यो अब इन्डाउमेन्ट फन्ड पनि राम्रो लाग्यो मलाई होइन, अरू अरू प्रोजेक्ट्सहरू पनि उहरू पनि एकदम छ। अब एक दुईवटामा इन्भल्भ हुनु definitely I be glad to कुरा गरौँ। अब भाइहरू छँदैछन् होइन, एक दुईजनासित गफ गरेर कुनमा अलिकति लाग्न मिल्छ गरौँला। अब जस्ट फ्यु विक्स अगो मोहन दाईलाई भेटेको थिएँ, स्कुल गएको थिएँ कि म छोराछोरीलाई अब छोराछोरी अहिले 14 वर्ष, 7-8 वर्ष छन्, होइन? अब सानो हुँदाखेरि थाहा पाउँथेन नि, अहिले अलि थाहा हुन्छ नि त। अनि त्यहाँ लगेर कञ्चनजङ्घा यो हो, म यहाँ बसेको थिएँ भनेर देखाउँदा वेजेटको 1974 to 85 भनेर लेखाएको थिएँ, होइन? सम्झिनु सम्झिनु थिएँ। अनि त्यो भयो। अनि अब केशव दालाई त भेट्न पाइएन, पढाउँदै हुनुहुन्थ्यो, होइन? मोहन दालाई भर्खर दाइले म यस्तो छु यस्तो छु भनेर भन्नुभएको थियो। अनि सुनेको थिएँ कि मैले त्यहाँ, त्यो भएर कनेक्ट गर्न इजी भयो कि अहिले। तर अझ पनि थाहा भयो, I think is very active के गर्न लाग्छ, I'll be happy to contribute in any way. अर्को कुरो अब भाइहरू, I think it's very good to see, sort of young crowd being very active in this 600D भन्यो, इभन ईको पनि छ। अब I wish there were more of us. I wish there were females as well. That's sort of maybe not the best thing for today, but I'm sure there are many of them quite involved. I would like to think so.
By the way, हाम्रो स्कुलको 100 मिटरको रेकर्ड कसैले ब्रेक गर्यो? उसको थियो है।
हाम्रो ब्याचको एकजनाले नै ब्रेक गरेको थियो हामी हुँदासम्म चाहिँ एक्चुली। म सुविज्ञ बस्नेत, 9 to 9C। So यस्तो अहिले प्यानलको उसमा चाहिँ हामी चाहिँ अब मिडल एजेस अफ बुढानीलकण्ठ भनौँ न। अब दाइहरू हाम्रो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, यहाँ middle ages in terms of बुढानीलकण्ठको। अब तिमीहरू मोडर्न एराको कुरा गर्छौ, म चाहिँ अब मिडल एजेस अफ बुढानीलकण्ठको कुरा गरौँ। म बुढानीलकण्ठ 2000देखि 2009सम्म क्लास 4देखि ए लेभलसम्म थिएँ। अनि 2000मा जोइन गर्दाखेरि के चाहिँ राम्ररी रियलाइज हुन्थ्यो भने, लाइक एउटा इन्स्टिट्युसन जोइन गर्दैछौ, एउटा रेप्युटेड इन्स्टिट्युसन जोइन गर्दैछौ भन्ने एकदम त्यो चाहिँ एउटा स्ट्रङ रियलाइजेसन थियो। किनभने क्लास 4देखि नै टिचरहरूले ए क्राउन प्रिन्स दिपेन्द्र हुँदाखेरि यही क्लासमा पढ्नुहुन्थ्यो, अनि त्यो स्टोरीहरू खुब सुनिन्थ्यो पहिलेदेखि। लाइक म एकदम ग्रोइङ अप म काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ, एकदम ह्याप्पी गो लकी किड खालको थिएँ। पढाइमा अलि राम्रै भएर स्कुलमा एन्ट्रेन्स पाएँ। म पनि 8 वर्ष मात्रै थिएँ होला जोइन गर्दाखेरि। सो I think आफ्नो ब्याचमा अलि यङ्गर साइडमै थिएँ। So obviously first couple of years गाह्रो पनि भयो। सिरकले मुख छोपेर धेरै रोएँ पनि म, किनभने एउटा होम सिकनेस हुन्थ्यो एकदम, एउटै आफ्नै प्रोटेक्टेड बबलमा हुर्केको काठमाडौँको केटा। तर स्कुलमा आफ्नै ब्याचमा सबै 75 जिल्लाबाट छन् स्टुडेन्टहरू भन्ने कुरा एकदम रियलाइज थियो। The concept of nobody using surnames, the concept of everybody being equal, त्यो चाहिँ सानैदेखि सिकेको। I think I consider that one of the best learning experience in नेपालको सोसाइटीमा, जहाँ लाइक कास्टिजम त्यस्तो स्टिल स्ट्रङ थियो, अरू लाइक अहिले स्टिल स्ट्रङ छ। सो those things एकदम सिक्न पाउँदाखेरि like I find myself very lucky. धेरै लाइक राम्रो एक्सपिरियन्सेसहरू भयो। अभियसली स्कुलमा धेरै स्ट्रङ एक्सपिरियन्सेसहरू थियो। तर लाइक दाइले क्वेसन सोद्धा के चाहिँ अलिकति अलि के चाहिँ मेमोरी छ स्कुलको एकदम स्ट्रङ भनेर अहिले सोच्दाखेरि चाहिँ हाम्रो ब्याचको क्लास 10को एउटा मेमोरी याद आउँछ। क्लास 10मा, अनि this is going to a lil like on a sad side of things, तर हाम्रो ब्याचमा unfortunately we lost one of our friends हामी क्लास 10 हुँदाखेरि, 959 आदित्य। अनि एकदम सडनली, एकदमै अनफर्चुनेटली, अहिले सोच्दाखेरि एकदम लाइक एउटा स्याड मुभीको स्टोरी जस्तो लाग्छ अहिले सोच्दाखेरि। हामी cricket tournament, inter school cricket टुर्नामेन्टमा थियौँ। अनि आदित्य पनि was a part of the cricket team. अनि फाइनल चाहिँ त्रिभुवन ग्राउन्ड, त्रिभुवन इन्टरनेसनल स्टेडियममा थियो, बुढानीलकण्ठ भर्सेस एभिएम स्कुल। अनि किर्तिपुरमा हजुर। अनि अलिअलि बिरामी थियो उसलाई, ज्वरो सोरो आइरहेको थियो। टिमै भएर अलिअलि ज्वरो आयो भएर he wasn't, त्यो गेम चाहिँ खेलिरहेको थिएन आदित्य। तर ग्राउन्डमा बस्दा बस्दै he didn't feel well, त्यही भएर he had to be rushed to the hospital. अनि त्यसपछि he passed away like 2 days later. So like अहिले सोच्दाखेरि लाइक that's एकदम स्ट्रङ मेमोरी छ त्यसमा, किनभने त्यसपछि धेरै लाइक अनरेस्ट भयो, लाइक अब हुन्छ नि, like the shock of losing someone when you're 16, there was a lot of blame put in terms of like स्कुललाई पनि ब्लेम गरियो। अब त्यो 16को त्यो टिनेज रस अलिअलि तोडफोड पनि भयो। तर I think coming out of that पछि लाइक एज नेक्स्ट 2 इयर्समा we try to honor his memory. We did a lot of tournament, like cricket टुर्नामेन्टहरू नै अर्गनाइज भयो। सो त्यो चाहिँ एउटा एकदम स्ट्रङ मेमोरी छ like of our time in Budhanilkantha as a batch. स्कुलले के दियो भन्दा म त्यही नै भन्छु। I think the fact that everybody is equal अनि लाइक सोसाइटीमा regardless of whether you come from, like whether like where you come from, economically, socially, एउटै सिङ्गुलर अपर्च्युनिटी दियो भने to let one's own talent shine अनि what's the result of that institution, that system भनेको चाहिँ like to be able to witness that, experience that was एकदमै पावरफुल मेरो लागि। अनि I wish there were more such institutions around the world where it didn't matter where you come from and it was as inclusive in its own way as Budhanilkantha was. I think त्यो एउटा एकदम आइडियल वर्ल्ड बबल नै थियो। What I can give back भनेर सोच्दाखेरि चाहिँ अभियसली स्कुललाई हेल्प गर्ने, सपोर्ट गर्ने, ग्रो गर्ने आफ्नो ठाउँमा छँदैछ, तर I think I would love to see यही हाम्रो 30, 40, 50वटा ब्याचको network being stronger more than anything else, किनभने त्यो नै इन इटसेल्फ एउटा रिसोर्स हो जस्तो लाग्छ, resource for the school, resource for each other, किनभने कुनै पनि इन्स्टिट्युसनको alumni network is a big asset and a resource for itself, for each other. So personally चाहिँ I would love to see यही network be stronger and more thriving and more engaged in different ways possible. Thank you.
दामी, एकदम राम्रो एन्सर, राम्रो आइरहेछ। मलाई त कस्तो एको भइरहेछ। ठिक छ, अलि यहाँ राख्नु पर्ला। कस्तो छ? ठिक छ है?
ठिक छ।
सो मेरो चाहिँ हल्का अनकन्भेन्सनल छ कि स्टोरी। I'm pretty sure भाइ पनि तिमी लाइक चार पाँचबाट बढायो नि, होइन? फाइभबाट, एभ्री वान त्यही हो नि, फोर फाइभ। म चाहिँ एलेभल्स मात्र गरेँ अब है। मैले चाहिँ एलेभल्स मात्र गरेँ, तर in 2 years time I was अब as popular as those guys who were already there for 7, 9 years, whatever, होइन? So that's a biggest statement मेरो लागि। त्यो ए grade, A soccer soccer, I don't care हुन्छ नि, तर the fact that त्यो सानो सानो भाइहरूले पनि प्रशान्त दाई भनेर चिन्न सक्नु चाहिँ मेरो लागि ठुलो कुरा हो। अझै पनि म आम भेरी सोसल होइन, एकदम सोसल बटरफ्लाई अनि all of that, but I had my quarter life crisis too. ल, अब म जोड्दैछु है सबै कुरा। सो बेसिकली म चाहिँ एलेभल्स मात्र गरेको त्यहाँनिर होइन। अनि कसरी बुढानीलकण्ठसँग जोड्न पुगेँ भन्दाखेरि चाहिँ म आर्मी स्कुलमा पढेको। त्योभन्दा अगाडि मेरो होम टाउन चाहिँ हेटौँडा रामेछाप, तर जन्मिया चाहिँ बारा होइन। सो म धेरै मुभ गरिरहनु पर्थ्यो कि एक ठाउँबाट अर्को ठाउँ। अनि आर्मी स्कुलमा पढ्दाखेरि चाहिँ I had my own bubble, दाइले भने जस्तै होइन, त्यो एउटा टाइट अब त्यो टिचिङ डेबाट नन टिचिङ डेबाट सबैसँग एकदम राम्रो थियो क्या। अनि एसएलसी सक्यो, एसईई, म्याटर फ्याक्ट म सेकेन्ड ओर थर्ड ब्याच थिएँ एसईई भन्न थालेको होइन, सेकेन्ड होला। अनि लाइक बुढानीलकण्ठको चाहिँ एकदम नराम्रो रेपुटेसन थियो है फेरि आर्मी स्कुलमा चाहिँ। हामीले चाहिँ लाइक एटलिस्ट मेरो लागि चाहिँ साथी एकजना सँगै बस्थ्यो कि नारायण थानमा, अनि उसले चाहिँ के भन्थ्यो भन्दाखेरि त्यहाँको दाइहरू त गजडी छ, यता यता के भन्छ मिडल पिसमा आएर के के गर्छ भन्थ्यो कि। अनि मलाई लाइक राजा रानी पढ्छ, राजाहरू बच्चाहरू पढ्छ भन्ने त थाहा थियो होइन, अनि it's a good school भन्ने थाहा थियो, तर at some point they lost their spark भन्ने जस्तो थियो कि मेन्टालिटी। अहिलेसम्म पुगेको थिएन होइन। अनि 2 हप्तापछि फेरि good thing about Budhanilkantha school, 3 हप्तामै थियो कि एसएलसी सकेको 3 हप्तामै इन्ट्रान्स एक्जाम थियो क्या। अनि आफन्तले एकजनाले ए खुलिरहेछ अरे भन्ने भयो, अनि दिएँ इन्ट्रान्स गर्न। There were so many helicopter parents होइन, त्यो बच्चा गइसक्यो इन्ट्रान्स दिन, प्यारेन्ट्स त्यहीँ बसिरहेको छ, के भयो के भयो भनेर। मेरो बाले गइसक्यो कता कता होइन। अनि फर्केर आएपछि कस्तो भयो एक्जाम, एक्जाम जस्तै भयो। अनि पछि नाम निक्लेछ। अनि I was like अब राम्रै स्कुल भन्ने, अब अझै रिसर्च गरेँ नि त। अनि त्यो पछि ल राम्रै रहेछ, अनि पढ्न थालेँ।
कम रहेछन् गजडी।
होइन, गजडी त थियो एक दुईटा। ल।